संविधानको मूल अवधारणामा प्रेस स्वतन्त्रतालाई प्रष्ट रूपमा व्याख्या गरिएको छ। संविधानको मूल आधारशिला हो यो, मौलिक अधिकार पनि हो। सूचना सम्बन्धी हक, प्रेस स्वतन्त्रता हाम्रो संविधानको मौलिक अधिकार हो। तर सरकार बन्दा नबन्दै प्रेसमाथि अङ्कुश लगाउने, एउटा पत्रकारले मन्त्रीसँग अन्तर्वार्ता लिँदाखेरि प्रश्न सोधेका कारणले कारवाही हुन्छ। प्रश्न सोद्धाखेरि त्यसको जवाब दिने अधिकार सम्बन्धित पदाधिकारी होला, तर जनतामा भएको जिज्ञासा, जनतामा भएका विचारहरूलाई प्रेषित गरेर प्रश्न सोध्ने अधिकार त यो संसारभरिका सबै पत्रकारको अधिकार हो नि। प्रश्न सोधेका कारणले पत्रकारलाई कारवाही हुन्छ, जनताका विचार सम्प्रेषित गरेका कारणले कारवाही हुन्छ। अझै प्रेस स्वतन्त्रता कुण्ठित गर्ने खालको सूचना प्रविधि सम्बन्धी विधेयक ल्याइएको छ, जसलाई नेपाली काङ्ग्रेसले अवरोध गरेका कारणले यो सदनमा उहाँहरूले पास गर्न सक्नुभयो। त्यसै मिडिया काउन्सिल ल्याएर मिडिया काउन्सिलको पहिलो त्यसको काम पत्रकारको रक्षा हो, पत्रकारिताको सम्वर्धन र सुरक्षा हो, त्यसको विकास, गुणात्मक विकासका लागि प्रयत्न गर्नु। तर सरकारले ल्याएको मिडिया सम्बन्धी जुन विधेयक ल्याएको छ त्यो पत्रकार साथीहरूको घाँटी थिच्ने खालको ल्याएको छ। त्यो हाम्रो लागि बिल्कुलै मान्ने छैन, किनकि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र लोकतन्त्रको मूल आधारशिला पत्रकारिता हो। पत्रकारिता र लोकतन्त्र एउटै सिक्काको दुईटा पाटा हो। जुन मुलुकमा प्रजातन्त्र बलियो हुन्छ त्यहाँ लोक पत्रकारिताको विकास हुन्छ, जहाँ स्वतन्त्र पत्रकारिताको विकास हुन्छ त्यहाँ प्रजातन्त्रको समृद्धि हुन्छ, प्रजातन्त्र बलियो हुन्छ।